2 वर्ष अघि इन्द्रजात्रामा सहभागी हुन बसन्तपुर पुग्दा काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा ठूलो हुटिङ लागेको थियो। बालेनप्रति सर्वसाधारणको त्यो तहको क्रेज सामु इन्द्रजात्रा हेर्न पुगेका राष्ट्रपति, प्रधानमन्त्रीदेखि राजनीतिक दलका उच्च पदस्थहरू ओझेलमा परेका थिए। यो मंगलबार भएको इन्द्रजात्रा समारोहमा भने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह देखिएनन्। बरु बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएका केही युवाहरूलाई काठमाडौँ प्रहरीले झण्डै 3 घण्टा नियन्त्रणमा लिएर छाड्यो। उपत्यका प्रहरी कार्यालयका अनुसार स्थानीयसँग झडप हुन सक्ने स्थिति देखेपछि विवाद नहोस् भन्ने उद्देश्यले 14 जनालाई नियन्त्रणमा लिएर पछि छाडिएको हो। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायतका विशिष्ट अतिथिलाई महानगरकी उपमेयर सुनिता डंगोलले स्वागत गरिन्। अघिल्लो वर्षहरूमा काठमाडौँका मेयरकै नेतृत्वमा विशिष्ट पाहुनालाई स्वागत गर्ने चलन थियो। यसपटक मेयर बालेन किन अनुपस्थित भए? उनको सचिवालयका एक सदस्यले बालेन भारत भ्रमणमा रहेकाले उपस्थित हुन नसकेको जिकिर गरे। उहाँ पढ्नुभएको युनिभर्सिटीमा पूर्व विद्यार्थीहरूको भेला भएकाले सहभागी हुन जानुभएको हो। उनले भने त्यही कारण कार्यक्रममा सहभागी हुन नसक्नु भएको हो। बालेनले भारतको कर्नाटकमा रहेको विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका हुन्। त्यही पूर्व विद्यार्थीले आयोजना गरेको कार्यक्रममा सहभागी हुन उनी गएकाले बालेन इन्द्रजात्रामा सहभागी हुन नसकेको सचिवालयका ती सदस्यले जिकिर गरे। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले भने इन्द्रजात्रामा मेयर बालेन शाह नआउने भन्ने विषय आफ्नो जानकारीमा नभएको बताएका छन्। उहाँ नआउने भन्ने थाहा थिएन, बिहान उहाँलाई नदेखेपछि मात्र थाहा पाएँ। उनले भने, मैले उहाँलाई फोन गरेको थिएँ, फोन पनि स्विच अफ थियो। यस्तोमा मेयर शाहको सचिवालयका अर्का सदस्यले भने बालेनले मंगलबार बिहान आउने तयारी गरे पनि सम्भव नभएको जिकिर गरे। उनले भने मंगलबार बिहान आउने भन्ने कुरा थियो, किन आउनु भएन थाहा भएन। ओली र बालेन बीचको मनमुटाव। तर महानगरकै अर्को स्रोतले भने शाह प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको मतभेदका कारण इन्द्रजात्रामा सहभागी नभएको दावी गर्यो। नेकपा एमालेबाट लुम्बिनी प्रदेश सभा निर्वाचित एमाले सांसद रेखा कुमारी शर्माको घरबाट उद्धार गरिएकी बालिकाको विषयलाई लिएर उनले प्रधानमन्त्री ओली विरुद्ध सामाजिक सञ्जालमा खरो टिप्पणी गरिरहेका छन्। जेठ 14 गते उद्धार गरिएकी बालिकाको बयानका आधारमा शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने शाहको माग छ। महानगरले शर्मा विरुद्ध काठमाडौँमा निवेदन पनि दिएको छ। तर उद्धार गरिएकी बालिकाका बाबुआमाले आफ्नो छोरीलाई महानगरले अपहरण गरेको भन्दै अदालतमा मुद्दा समेत दायर गरेका छन्। सांसद शर्मा प्रकरण चलिरहेकै बेला मेयर शाहका समर्थकहरूले प्रधानमन्त्री ओलीको फेसबुक पेजमा अनफलो अभियान पनि चलाएका थिए। यसअघि बालेनले गिरिबन्धु टी स्टेट प्रकरणलाई जोडेर समेत सामाजिक सञ्जालमा ओलीको आलोचना गरेका थिए। ओलीले भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो भैँसीले थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ, 4 लात हाने भनेर। म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न भन्दै उनलाई जवाफ समेत दिएका थिए। यसैगरी काठमाडौँका नदी किनारको मापदण्डबारे सर्वोच्चले गरेको फैसला कार्यान्वयनका लागि बालेनले गरेको मेयर स्तरीय निर्णयको पनि एमाले आलोचना गर्दै आएको छ। यस्तोमा ओलीसँग आम्ने सामने हुनै नचाहेर बालेन भारतमै बसेको कतिपयको आशंका छ। तर महानगरका प्रवक्ता मानन्धर भन्छन्, उहाँले देश छाडेकै 4-5 दिन भइसक्यो, त्यसैले यत्तिकै मानिसहरूले प्रधानमन्त्रीज्यूसँग यो विषयलाई जोडेको हुन सक्छ। काठमाडौँ उपत्यकावासीको महत्त्वपूर्ण पर्वमध्ये एक इन्द्रजात्रालाई महानगरका प्रमुख बालेन शाहले पनि प्राथमिकतामा राख्दै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसको भाषणमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध कटाक्ष गरेका छन्। संविधान दिवसका अवसरमा बिहिबार बिहान प्रधानमन्त्री ओलीले दिएको लिखित भाषणमा युवालाई सचेत गराउँदै आगो लगाउँछु भन्नेहरूबाट आफूलाई बचाउन आग्रह गरेका हुन्। गत वर्षको भदौमा शाहले केन्द्रीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबारमा आगो लगाउँछु भनेर लेखेका थिए। सोही कुरालाई इङ्गित गर्दै ओलीले संविधान दिवसको भाषणमा भनेका छन्, आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु। तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ, तर याद गरौँ देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। 2081 जेठ 21मा गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै स्ट्याटस लेखेपछि बढेको विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री ओली र देशको राजधानी काठमाडौँ महानगरका बालेन बीचको यो टकराव चुलिँदै जाँदा कुनै बिन्दुमा सम्झौतामा टुङ्गिने वा मुठभेडतर्फ मोडिने खतरा पनि छ। गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचारदेखि काठमाडौँको न्यू रोड पार्किङ सम्बन्धी विवादमा वडा अध्यक्ष उचाल्ने काम ओलीले गरेको शाहको बुझाइ छ। जेठ 18मा उनले त्यही संकेत गर्दै स्ट्याटस लेखेका थिए। खोला किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको परमादेशमा महानगर विरुद्ध गतिविधि तथा एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि लागेको बाल श्रम शोषणको मुद्दा डिसमिस गराउन सक्रिय रहेको भन्दै मेयर शाहले ओलीको नामै किटान गरेर स्ट्याटस लेखे। जेठ यता मात्र शाहले ओलीलाई लक्षित गर्दै कम्तीमा 10वटा स्ट्याटस लेखेका छन्। ओलीलाई बालेनको जवाफ, 10,000 करोडको गिरिबन्धु काण्ड लुकाउन जनता नझुक्क्याउनु। निकटहरूका अनुसार काठमाडौँको मेयर चुनाव जितेर आएदेखि ठाउँ ठाउँमा ओलीले असहयोग गरेको भन्दै शाह रुष्ट बन्दै गएका हुन्। त्यही कारण सामाजिक सञ्जाल फेसबुकबाटै शाहले ओलीप्रति असन्तुष्टि प्रकट गरिरहेका उनी निकट बताउँछन्। त्यतिबेलादेखि जारी असहयोग झन बढ्दै गएको उनले महसुस गरेका छन्। पछिल्ला दिन प्रधानमन्त्री ओलीले पनि आफ्ना नेता कार्यकर्तालाई मेयर शाहको विरोध गर्न निर्देशन दिए। अहिले कहाँ एउटा केटो निस्कियो, त्यसले मनपरी बोल्छ, ओलीले भनेका छन्। निक्लिनु पर्यो नि मैदानमा, बोल्न पर्छ। बालेन लक्षित गर्दै कार्यकर्तालाई ओलीको निर्देशन, मनपरी बोल्ने केटो निस्कियो, अब सबै अस्त्र प्रयोग गर्नु। काठमाडौँवासीले भव्यतापूर्वक मनाउने इन्द्र जात्रामा समेत ओलीसँग एउटै मञ्चमा देखिनुपर्ने भएपछि शाह उपस्थित भएनन्, जबकि उनले काठमाडौँलाई सांस्कृतिक सहरका रूपमा ब्रान्डिङ गर्ने घोषणा गरेका थिए। अघिल्लो वर्ष नै इन्द्र जात्रालाई विश्वव्यापी बनाउन भन्दै शाहले विभिन्न देशका नगर प्रमुख काठमाडौँ बोलाएका थिए। काठमाडौँ उपत्यकावासीले खास महत्त्व दिएर मनाउने इन्द्र जात्रालाई उनले प्राथमिकता दिएको देखिन्थ्यो। सोही अनुसार अघिल्लो वर्ष धुमधामले इन्द्रजात्रा मनाउँदा मेयर शाहले वाहवाही पाएका थिए। त्यसबेला जात्रामा सहभागी हुन पुगेका राष्ट्रपति रामचन्द्र पौडेललाई समेत उनको व्यक्तित्वले छायामा पारेको चर्चा भएको थियो। तर यसपटक असोज 1 गते इन्द्रजात्रामा उनी अनुपस्थित भए। उनको सचिवालय सदस्यका अनुसार एक हप्ताको कार्यक्रम बनाएर भारत पुगेका मेयर शाहको निर्धारित कार्यक्रम भदौ 30 सम्म थियो। उनी 31 गते काठमाडौँ आइपुग्ने तयारी थियो। इन्द्रजात्रामा सहभागी हुने र भव्य बनाउने उनको योजना त्यो बेला परिवर्तन भयो जब प्रधानमन्त्री ओली जात्रामा सहभागी हुने उनले जानकारी पाए। उनले भारत बसाई लम्ब्याए। यसले ओली र मेयर शाह बीचको तिक्तता व्यक्तिगत तहमै पुगेको देखाउँछ। किन यस्तो भयो त? ओलीले पटक पटक असहयोग गरेपछि मनमुटाव बढेको हो। पार्टी अध्यक्ष हुँदा र प्रधानमन्त्री हुँदा पनि केपी ओलीले काममा गरेको अवरोध मुख्य कारण हो। पार्टी पंक्ति र स्वार्थ समूहबाट बढी प्रभावित हुने, उनीहरूको लागि काम गर्ने, देशको लागि काम नगर्ने मध्ये ओलीजी पनि पर्नुभयो। त्यसो त शाहले अन्य नेतालाई गाली नगरेका होइनन्। उनले सामाजिक सञ्जालमा लेखेका कतिपय शब्द निकै विवादमा पनि परेका छन्। तर यही विषयलाई नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी अध्यक्ष प्रचण्ड लगायतले खासै चासो देखाएका छैनन्। ओलीले भने प्रतिक्रिया मात्र होइन, सङ्गठित रूपमै प्रतिवाद गर्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। पुराना नेता सबैलाई टार्गेट गरेको हो, त्यसमा पनि बढी फ्रन्टमा केपी ओली आउनु भएको हुनाले उहाँसँग परेको हो, ती सल्लाहकारले भने। मेयर शाह आम नेपालीको अपेक्षा अनुसार चलिरहेको निकटस्थहरूको दाबी छ। पब्लिकले वैकल्पिक नेता उनलाई मानेका छन्। पुराना भर्सेस नयाँ अर्थात् खराब भर्सेस असल भन्नेमा वैकल्पिक नेता म हुँ भनेर दाबी गर्नुभएको देखिन्छ। ती सल्लाहकार थप्छन्, पुराना नेतातर्फ राजनेता म नै हुँ भन्ने ओलीलाई परेको छ, तर बालेनलाई आम पब्लिकको साथले वैकल्पिक राजनीतिको राजनेता मै हुँ भन्ने लागेको देखिन्छ। पछिल्लो समय नेपालका पुराना दल र नेताप्रति आम जनतामा असन्तुष्टि बढ्दै गइरहेको छ। त्यही निराशाको जगमा कुनै दल र भरपर्दो साथ बिना शाह उदाएका थिए। यद्यपि निर्वाचित भएर महानगरको मेयर भए यता उनले कायापलट गर्ने काम अघि बढाएका छैनन्।
यही विषयमा प्रधानमन्त्री ओली र उनले नेतृत्व गरेको नेकपा एमालेका नेता कार्यकर्ताले शाह विरुद्ध प्रश्न गरिरहेका छन्। शाहले महानगरको बजेट परिचालन गर्न नसकेकोदेखि उनीमाथि व्यक्तिगत तवरका विभिन्न आरोप नै लगाएका छन्। यसले तिक्तता झन बढाउन भूमिका खेलेको छ। तर जनताले आफ्ना हरेक कामलाई साथ दिएको शाहको निष्कर्ष रहेको निकटस्थहरूको भनाइ छ। नेताहरू उनीहरूका कार्यकर्ताले चाहेको काम गर्छन्, ती सल्लाहकार भन्छन्। बालेनले पनि फलोवर्सले जे चाहन्छन् त्यही गरिरहेका छन्। फलोवर्सले विद्रोह गर्नुपर्छ भने बालेन विद्रोहमा जान तयार हुन्छन्। वैकल्पिक नेता बन्ने क्रममा कसैले अवरोध गर्छन् भने भोलि रिभोल्ट पनि हुन सक्छ। भदौ 27 गते सरकारले देशभरका सहसचिवहरूको सरुवा गर्यो। त्यसमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार पनि सरुवा भए। यसबाट मेयर शाह खुसी छैनन्। आफूले मन पराएका युवा प्रमुख प्रशासकीय अधिकृत परियारको सरुवाको विषयलाई शाहले ओलीले फेरि असहयोगको नयाँ अध्याय सुरु गरेको रूपमा अर्थ्याएका छन्। अब हुने कार्यक्रममा कतिको सहयोग हुन्छ हेरौँ। मेयर साहबको काम रोक्न थाले व्यक्तिगत तहमा रहेको विवाद संस्थागत तहमा पुग्छ, उनका सचिवालयका एक सदस्यले भने। मेयरको पछि लाग्न आफ्ना नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीले दिनुभएको निर्देशन गम्भीर हो। अब मिलनबिन्दु के भेटिएला र? यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।